दर्शकबिन, जब हिउँदे महिना सुरु हुन्छ तब नेपालमा यस्तो लहर चलिसकेको छ कि जुन लहर मेला महोत्सवको रहेको छ। अहिले पछिल्लो समयको स्थितिलाई हेर्ने हो भने प्रत्येक नगरपालिकाले मेला महोत्सव गर्ने गरेका छन्। ती मेला महोत्सवबाट एक किसिमको देशमा आन्तरिक आर्थिक चलायमान त हुन्छ नै, तर ती मेला महोत्सव गर्नको लागि लाखौँ रुपियाँ खर्च गरेर अस्थायी संरचना बनाउने गर्छन्, जसले गर्दा राज्यलाई फाइदा होइन, मेला महोत्सवलाई फाइदा होइन, अन्यत्र आर्थिक भार परेको देखिन्छ। जसको ज्वलन्त उदाहरण छ सिद्धार्थनगर नगरपालिका भैरुवामा रहेको एउटा महोत्सवलाई उदाहरणको रूपमा लिन सकिन्छ। भैरुवामा विक्रम सम्वत 2061 सालदेखि मेला महोत्सव सुरु भए। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले मेला महोत्सव सुरु गर्यो। त्यस पश्चात बारम्बार आलो पालो गरेर उद्योग व्यापार सङ्गठन र सिद्धार्थ उद्योग वाणिज्य सङ्घले मेला महोत्सव गर्दै गएका छन्। सुरुवाती चरणमा सिद्धार्थ रङ्गशालामा लाग्ने गरेको मेला त्यहाँ क्रिकेटका लागि व्यवस्थित हुँदै गएपछि त्यहाँ मेला लाउन पाएनन्। त्यसपछि मेला महोत्सव बन्द भए र मेला महोत्सव नलागेपछि एकपटक त डन्डाको नदी किनारमा होटल व्यवसायीहरूले मेला लगाएर पनि देखाए। त्यस पश्चात यहाँ भैरवाको अञ्चलपुरमा रहेको सीताराम उप्रेती जो व्यक्तिको जग्गामा सार्वजनिक मेला लागिरहेको छ। यो मेला लाग्दाखेरि हरेक वर्ष अस्थायी संरचना बन्छन्, लाखौँ रुपियाँ त्यही संरचना बनाउँदाखेरि खर्च भइरहेका छन्। तर त्यो खर्च अस्थायी रूपमा छ, जसको कारण आर्थिक भार पनि परेको छ भने मेला महोत्सवको थायी रूपमा नहुँदाखेरि बनाउने झन्झटिलो प्रक्रिया पनि छ। तर त्यसतर्फ राज्यको पनि कुनै ध्यान छैन। निजी क्षेत्र एकोहोरो, सार्वजनिक जग्गा जो चाहिँ मेला महोत्सवका लागि जग्गा उपलब्ध होस् भनेर चिच्याइरहेका हुन्छन्, तर त्यतातर्फ नेतृत्वकर्ताहरूले सार्वजनिक ठाउँ उपलब्ध नगराउँदाखेरि समस्या निम्तिरहेको छ। लाखौँ रुपियाँ बाहिरिरहेको छ। हरेक वर्ष मेला लगाउँदा 15-20 लाख रुपियाँ संरचनामा मात्रै खर्च भएको छ। अहिले हेर्ने हो भने नवौँ मेलासम्म पुगिसकेको छ। यो नवौँ मेलासम्म एकतर्फी आउँदा गणना गर्ने भने 18 पटक मेला लाग्यो। यसमा अस्थायी संरचनामा कति खर्च भयो होला यसको लेखाजोखा भने छैन, तर राज्यको सम्पत्ति चाहिँ खर्च भइरहेको छ। निजी व्यवसायीहरूबाट उठाइएको जुन स्पोन्सर भनेर उठाइन्छ, सहयोग भनेर उठाइन्छ, त्यो रकम सदुपयोग भएको देखिँदैन। दर्शकवृन्द, आउनुहोस् हेरौँ सिद्धार्थ नगर नगरपालिकामा रहेको भैरुवा क्षेत्रमा मेला मण्डपका लागि के कस्तो अवस्थामा निजी क्षेत्रले पहल गरिरहेका छन्, कस्ता ठाउँ उपयुक्त छन्, निजी क्षेत्रले कुन ठाउँ भयो भने अगाडि बढ्छौँ र हरेक समय चाहिँ मेला लगाउन सक्छौँ भनेर भनिरहेका छन्। आउनुहोस् हेरौँ दर्शकवृन्द, निजी क्षेत्रले गरेको प्रयासबारे यो रिपोर्ट।
जब हिउँद लाग्छ तब सबैतिर व्यापार मेला तथा महोत्सवको माहौल बन्छ। अझ सङ्घीयता आए पश्चात प्रत्येक पालिकामा महोत्सव लाग्ने गर्छन्। 10 दिने मेलाका लागि 30-35 लाख संरचना बनाउँदा नै खर्च हुने गर्छ। सङ्घीयता फाइदा कि बेफाइदा भन्ने तर्क यहाँबाट सुरु हुन्छ। मेला महोत्सव लगाउन राज्यले सघाएको हुँदैन, निजी क्षेत्रले हार गुहार गरेर जहिले पनि मेला लगाउँछन्। राज्यले त्यसैमा कर जोड्छ। निजी क्षेत्रलाई व्यापार महोत्सव गर्नको लागि स्थायी स्थान नहुँदा हरेक वर्ष अस्थायी संरचनामै खर्च हुने गर्छ। त्यसको ज्वलन्त उदाहरण हो भैरहवामा लाग्ने मेला। भैरहवामा 2061 सालदेखि हरेक वर्ष व्यापार मेला तथा महोत्सव लाग्दै आएको छ। यस क्षेत्रमा रहेका उद्योगले देशकै अर्थतन्त्र धान्ने गर्छन्, तर यस क्षेत्रमा मेला महोत्सवका लागि स्थायी मण्डप छैन। उद्योगी व्यवसायको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य सङ्घ र सङ्गठनहरूले बारम्बार आवाज उठाइरहन्छन्, तर समस्या जस्ताको त्यस्तै छ। सिद्धार्थ रङ्गशालामा लाग्दै आएको मेला क्रिकेट मैदान बनेपछि व्यक्तिको जग्गामा हरेक वर्ष लाखौं रुपियाँ खर्चेर मेला लाग्छ। भैरहवा मण्डप यो कथा जस्तै हुन थालेको छ। भैरहवा मण्डप बनाउने भनेर यहाँका निजी क्षेत्र मात्रै होइन, निर्वाचनको समयमा राजनीतिक दलहरूले आफ्ना घोषणा पत्रमा समेत प्राथमिकताका साथ उल्लेख गरे, तर अहिलेसम्म त्यो कार्यले मूर्त रूप लिन सकेको छैन।
भैरहवा क्षेत्रमा सरकारी तथा सार्वजनिक जग्गा नभएका पनि होइन, हुँदाहुँदै पनि निजी क्षेत्रले दुःख भोग्नु परेको छ। भैरहवामा नेसनल ट्रेडिङको जग्गा प्रयोगविहीन अवस्थामा छ। भैरहवाको बीच भागमा रहेको उक्त जग्गा न त सरकारले आफ्नो स्वामित्वमा काम गर्न सकेको छ, न त निजी क्षेत्रलाई प्रयोग गर्न दिएको छ। भएका संरचना झाडीले ढाकेर कवाड बनिरहेका छन्। भैरहवा लुम्बिनी भूमिगत जलसिंचाई कार्यालयको जग्गा पनि प्रयोगविहीन अवस्थामा छन्। लुम्बिनी प्रदेशको अस्थायी कार्यालय बुटोलमा रहँदासम्म यस कार्यालय परिसरका भवनहरू मन्त्रीका लागि निवास बनाइएको थियो। प्रदेश कार्यालय दाङ पुगेपछि त्यहाँको संरचना झाडीले ढाकेको छ। यी संरचना पाएमा निजी क्षेत्रले निरन्तर मेला महोत्सव गर्न सक्ने सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नेत्र आचार्यले बताउँछन्।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घले 2061 सालदेखि मेला महोत्सव लगाउँदै गरेको छ र अहिलेसम्म सिद्धार्थ उद्योग वाणिज्य सङ्घले मेला लगाउने यो भैरहवा क्षेत्रमा मण्डपको व्यवस्था छैन र हरेक मेलाहरू आलो पालोमा लाग्ने गर्छन् र ती मेलामा लाग्दाखेरि एकचोटि मेला लाउँदाखेरि संरचनामा मात्रै कति खर्च हुने गरेको छ?
धन्यवाद। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले 2061 सालदेखि यो मेला अहिले नवौँ पटक लगाउँदैछ र एउटा चाहिँ के त भन्दा जुन हाम्रो यो मण्डपको कुरा हजुरले निकाल्नुभयो, संरचनाको कुरा हजुरले निकाल्नुभयो, जब सिद्धार्थनगरमा एउटा स्थायी चाहिँ तपाईँको चाहिँ मण्डप नहुँदाखेरि हरेक साल हामीले लाखौँ रुपियाँ चाहिँ के त भन्दाखेरि यो संरचना बनाउने, फेरि यसलाई भत्काउने, अनि अर्को साल फेरि लाखौँ रुपियाँ खर्च गर्ने, अनि फेरि चाहिँ संरचना बनाउने गर्दा यहाँ चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ व्यवसायी का हामीले उठाएका पैसाहरू हामीले व्यवसायीसँग चाहिँ जुन प्रायोजन उठाउँछौँ, तपाईँको चाहिँ विभिन्न किसिमले चाहिँ हामीले खर्चको नाममा चाहिँ धेरै पैसाहरू उठाएर यही संरचनामा खर्च गर्छौँ। यो राज्यको उदासीनताको कारणले यस्तो भएको छ। जस्तै अहिले बुटोलमा हेर्नुहुन्छ भने त्यहाँ स्थायी संरचना बनेको छ, स्थायी मण्डप बनेको छ। त्यहाँ चाहिँ संरचनामा कुनै पनि खर्च आउँदैन र त्यहाँ जस्तोसुकै किसिमको पनि मेला गर्नलाई सम्भव छ। र हामीहरूले बारम्बार सरकारसित, स्थानीय सरकार, प्रदेश सरकारसित यहाँ रूपन्देही जिल्लामा चाहिँ भएका यो सिद्धार्थ नगरभित्रै चाहिँ बिघौँ बिघा चाहिँ जग्गाहरू, सरकारी जग्गाहरू यत्तिकै चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ बसेका छन्। ती जग्गाहरूलाई कमसेकम मण्डपको रूपमा विकास गर्नको लागि उपलब्ध गराउनुहोस् भनेर हामीले चाहिँ धेरै चाहिँ सरकारसित पनि पहल गऱ्यौँ, तपाईँको स्थानीय सरकारसित पनि पहल गऱ्यौँ, तर त्यो चाहिँ अहिलेसम्म सम्भव भएको छैन। तपाईँले देख्नु भएको छ नेसनल ट्रेनिङको जग्गा चाहिँ हाम्रो भैरवा नगरभित्रको मुटुमा त्यो जग्गा आज अवस्थामा हेर्नु भने एउटा जीर्ण अवस्थामा चाहिँ रहेको जग्गा छ। त्यही जग्गा चाहिँ सरकारले हामीलाई उपलब्ध गराउने हो भने बजारको बिचमा चाहिँ हामीले एउटा मेला मण्डपको चाहिँ संरचना बनाएर त्यहाँ वर्षौँ वर्षौँ पछि होइन, हामीले 3-3 महिनामा तपाईँको के त जस्तै काठमाडौँको भृकुटी मण्डपमा चाहिँ जुन किसिमका चाहिँ मेलाहरू हुन्छन् त्यो मेलाहरू पनि हामीले सिद्धार्थ नगरभित्र चाहिँ लगाउन सक्थ्यौँ। तर एउटा सरकारको चाहिँ उदासीनताको कारणले, सरकार मौन बसेको कारणले र स्थानीय सरकारले पनि त्यति चासो नदेखाएको कारणले हामी उद्योगिक व्यवसायीहरूले लगाउने चाहिँ मेला महोत्सव अहिले एकजना व्यक्तिको सार्वजनिक जग्गामा चाहिँ लिएर चाहिँ जुन गर्नुपर्ने अवस्था छ, यसले गर्दाखेरि धेरै चाहिँ पैसा, लाखौँ रुपियाँ चाहिँ हामीले यो संरचना गराउने र फेरि भत्काउने काममा चाहिँ लाखौँ पैसाहरू खर्च भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
वर्ष अगाडिसम्म निकै नै व्यापक चाहिँ पहल गरेको थियो, मण्डप बनाउँछौँ। योभन्दा अगाडिका नेतृत्वहरूले, उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्नेहरूले मण्डप बनाउँछौँ मण्डप बनाउँछौँ भनेर पनि भनिरहनु भएको थियो। अहिले पछिल्लो समय अलिकति सुस्ताएको त होइन यो आवाज उठाउन?
होइन, आवाज उठाउन सुस्ताएको छैन। यहाँका चाहिँ विशेष गरेर राष्ट्रिय लेभलका राष्ट्रिय लेभलमा नेतृत्व गर्ने चाहिँ जुन हाम्रा सांसदहरू, सङ्घीय सांसदहरू छन्, उहाँ अस्ताएको, उहाँ निधाएको अवस्था हो। हिजो तपाईँको के त भन्दाखेरि यहाँका नेतृत्वहरूले चाहिँ यो विषयमा कुरा उठाउनु भयो, तर त्यो सम्भव भएन। पछि तपाईँका आइसकेका नेतृत्वहरूले हाम्रो निजी क्षेत्रले दबाब दिँदा पनि पहिला त हामीले केही कुराहरू उहाँहरूले सङ्घीय सरकारमा राखेको हामीले सुनेथ्यौँ, तर अहिलेको जुन हाम्रो जुन नेतृत्व छ, जुन सरकारमा नेतृत्व गरिराख्नु भएको छ, उहाँले चाहिँ यो मेला मण्डप गर्न हुन्न भन्नेतिर पनि कता कता हामीले चाहिँ सुनेका छौँ। उहाँहरूले यो मेला मण्डप भन्दा छुट्टै किसिमको, भिन्नै किसिमको चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको उद्देश्य छ। तर त्यो छुट्टै किसिमको, भिन्नै किसिमको चाहिँ मेला महोत्सव गर्नको लागि पनि त सार्वजनिक कुनै जग्गा त चाहियो नि त हामीलाई। राज्यले त्यो किसिमको मण्डप उपलब्ध गराइयो भने मैले भनिसकेँ, भृकुटी, काठमाडौँको भृकुटी मण्डपमा लाग्ने मेला, तपाईँको के त भन्दाखेरि पोखरामा चाहिँ लाग्ने मेलाहरू, त्यस्तो किसिमको मेला गर्नको लागि पनि त्यो जग्गा त चाहियो नि त, त्यो जग्गा उपलब्ध छैन। त्यो भएको भएर पनि नेतृत्व जुन विभिन्न पार्टीका नेतृत्वहरू हुनुहुन्छ, त्यो नेतृत्वहरूले के त भन्दाखेरि जसरी राजस्व उठाउन चाहिँ व्यवसायीलाई चाहिँ निचोडेर कसरी हुन्छ राजस्व उठाएर आफ्नो सरकार चलाउनेतिर चाहिँ नेतृत्वहरू अगाडि सर्नुहुन्छ। तर निजी क्षेत्रले भनेका कुराहरू जुन कुराहरू छन्, मेला मण्डपका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्, त्यो कुराहरूमा उहाँले चाहिँ सुन्नुभएको अवस्था छैन। त्यो हामीले त झकझकाइराखेका छौँ बेला बेलामा होइन, हामीले बारम्बार चाहिँ त्यस्ता फोरमहरूमा चाहिँ हामीले चाहिँ कुराहरू राख्ने गरेका छौँ, तर पनि ती कुराहरूलाई चाहिँ उहाँहरूले सुने नसुने जस्तो गरिरहेको अवस्था छ। विशेष गरेर भैरवा क्षेत्रमा भन्नुहुन्छ भने हामीले त्यस्तो नेता पाउनै सकेका छैनौँ जसले यो समग्र भैरवाको चाहिँ उत्थानको लागि, समग्र भैरवा विकास गर्नको लागि र यो 3 नम्बर क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ अलि दरिलो रूपमा चाहिँ के त भन्दाखेरि सङ्घीय सरकारसित लबिङ गर्ने त्यस्तो किसिमको नेता नपाएको कारणले पनि आज यो भैरवा क्षेत्र पछाडि परेको हो कि भन्ने चाहिँ हामी आम व्यवसायमा चाहिँ त्यस्तो किसिमको भान भएको छ।
जस्तो उद्योग वाणिज्य सङ्घले सार्वजनिक जग्गा चाहिँ पाउनका लागि चाहिँ उपयुक्त हुने खालका जग्गाहरू कता कता देखिरहेको छ, सम्भावित जग्गाहरू कस्ता छन्, कतातिर देख्नु भएको छ?
ती जग्गाहरू धेरै छन्। सिद्धार्थनगरभित्र हेर्ने हो भने तपाईँको त्यो मेला मण्डप गर्नको लागि धेरै जग्गा, यो भैलो भुजाको जग्गा हेर्नुहोस् न, ती कति जग्गा चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ ती पुराना संरचनाहरू त्यही भत्केर गएको अवस्था छ। हामीलाई भैलो भुजोको चाहिँ जग्गा उपलब्ध गराइदिएर मेला मण्डप गर्ने ठाउँ सरकारले चाहिँ तोकिदिने हो भने सबभन्दा उत्तम भनेकै भैलो भुजोको जग्गा हो। त्यो जग्गालाई व्यवस्थित गरेर जसरी चाहिँ बुटोलमा चाहिँ हाम्रो अहिले जुन किसिमले एउटा व्यवस्थित मण्डप बन्यो, त्यस्तै किसिमको मण्डप चाहिँ यहाँ बन्न सक्छ। धेरै जग्गाहरू छन्, भैरवाको चाहिँ सरकारी जग्गाहरू धेरै छन्, त्यसमा चाहिँ अब राज्यले चाहिँ ध्यान दिएको छैन, स्थानीय सरकार पनि त्यही किसिमले चाहिँ लागेको छैन। त्यो भएको हुनाले विशेष गरेर भैलो बुझो हुने हो भने हामीलाई चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ एकचोटि खर्च गरेर हामी व्यवसायीले पनि लगानी गर्थ्यौँ, वर्षौँ हामीले चाहिँ लाखौँ रुपियाँ खर्च गरेका छौँ भने त्यो मेला मण्डप बनाउनको लागि यहाँ भएका सङ्घ संस्थाहरूले पनि केही लगानी गरेर राज्यसँग चाहिँ हातेमालो गरेर ती मण्डप बनाउनलाई चाहिँ आर्थिक सहयोग पनि हामीले जुटाउँछौँ भन्ने कुराहरू हामीले अगाडि सारेका छौँ। तर यहाँको चाहिँ मैले भनिसकेँ, यहाँ नेतृत्व गर्ने नेताहरूको कमीले, राजनीति गर्ने राजनीतिक दलका चाहिँ हाम्रा नेतृत्वहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ त्यति चाहिँ जागरुक भएर कुरा अगाडि बढाएको हामीले पाएका छैनौँ।
हस्, धन्यवाद सर।
अर्को निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था उद्योग व्यापार संगठनले पनि भैरहवामा मण्डप बनाउनु पर्छ भनेर निकै पहल कदमी चालिरहेको थियो। पछिल्लो समय यो संस्था पनि व्यक्तिकै जग्गामा महोत्सव लगाएर चित्त बुझाएको छ। संगठनका पूर्व अध्यक्ष खिमबहादुर खत्रीले डन्डा नदी छेउमा रहेको सार्वजनिक जग्गालाई नगरपालिका र केन्द्रीय सरकारले पहल गरेर निजी क्षेत्रलाई दिए यस क्षेत्रका व्यवसायीले स्थायी मण्डप पाउने बताउँछन्।
तपाईँ उद्योग व्यापार सङ्गठनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। भैरवा क्षेत्रमा तपाईँहरूको पालामा पनि मेला लाग्ने गरे, तर थायी मण्डप भएको छैन। तपाईँहरू पहिला चाहिँ अलिकति मण्डप चाहिन्छ भनेर पनि आवाज उठाइरहनु भएको थियो। अहिले तपाईँ अध्यक्षबाट बाहिरिसकेपछि अलिकति सुस्ताएको हो कि तपाईँको सङ्गठन के हो, त्यसको बारेमा के पहल भइरहेको छ?
धन्यवाद मित्रलाई। हामी वास्तवमा यो भैरवामा एउटा चाहे महोत्सवहरू चाहे ठुल्ठुला कार्यक्रमहरू गर्नको लागि एउटा भैरवा मण्डपको अवधारणा लिएर म 2070-72 उद्योग व्यापार सङ्घको अध्यक्ष हुँदादेखि नै, हुन त हामी त्योभन्दा पहिला पनि सुरु थियो, तर त्यतिखेर अलि जसरी पनि गर्नुपर्छ भनेर हामी विभिन्न सङ्घ संस्थाहरू राजनेताहरूसँग पनि हामी गयौँ र नगरपालिका, स्थानीय निकाय, केन्द्रसम्म पनि पहल गर्दै गर्दाखेरि हामीले यो जुन सिद्धार्थ रङ्गशाला थियो यसलाई हामीले भैरवा मण्डप गरौँ, यो क्रिकेटलाई बरु सिनेपा केही जग्गा 10 बिघा यो एयरपोर्टदेखि दक्षिण थियो त्यो जग्गामा सारौँ भन्यो। त्यतिखेर त्यो पहल हुँदा हुँदै ठ्याक्कै यो क्रिकेटलाई दियो। क्रिकेटलाई दिए पनि ठिकै छ, खेल मैदानलाई पनि एकदम जरुरी थियो। भएपछि अब अन्य ठाउँमा पनि गर्नुपर्छ भनेर हामीले नगरपालिका त्यसपछि मालपोत कार्यालयमा जग्गाको खोज तलास गर्ने काम गरियो। गर्दाखेरि कोही पनि नगरपालिका सिद्धार्थ नगरपालिकाभित्र जग्गा त्यत्रो उपयुक्त पाइएन। नपाएपछि हामी नेताहरू माझ अघि मन्त्रालयहरूमा माग्नुपर्छ भन्ने हिसाबले जस्तै पटसरीको कृषि फर्म, भैलो पूजा जस्ता ठाउँलाई अन्य ठाउँमा स्थानान्तरण गरेर त्यो ठाउँलाई गराउने विकल्पको रूपमा गरियो।
त्यो पनि सम्भव भएन र सम्भव नभइसकेपछि हामी वास्तवमा के हुँदो रहेछ भने जब राज्य नलाग्ने, स्थानीय निकाय नलाग्ने हो भने निजी क्षेत्र मात्र लागेर केही पनि सम्भव हुँदो रहेछ। निजी क्षेत्रले हामीले जग्गा खरिद गरेर भैरव मण्डप बनाउने भन्ने पनि सोच भएन, सरकारी जग्गा नै चाहिने, त्यो कारणले सम्भव भएन। नभएपछि अहिले वास्तै यो 2-3 साल पहिलादेखि यो डन्डादेखिनिर सिनेपा 3 वडाको पहलमै भनौँ, त्यहाँ जग्गा लगभग 3 बिघा जग्गा एउटा संरक्षण गरेर उसको लागि भैरव मण्डपलाई बनाउने भन्ने हिसाबले सानो 3 बिघा जति जग्गा, त्यही जग्गालाई पनि अहिले वास्तवमा लाग्ने हो भने नगरपालिकाले को पहल यदि इमान्दारीपूर्वक बनाउने सङ्कल्प साथ लाग्ने हो भने त्यो जग्गाको एरफेरीमा पनि अरू जग्गा पनि त्यहाँ 6-7 बिघा जग्गा गर्न सकिन्छ। गरिसकेपछि त्यहाँ एउटा भैरव मण्डप पनि गर्ने, भैरव मण्डपको साथमा त्यो खोलाको डन्डाको किनारमा यो पर्यटनसित जोडिएर पनि त्यहाँका बजारहरू राख्ने, साँझ विभिन्न व्यापारहरू गर्ने खालको माहौल हुन्छ। तर अहिले चाहिँ नि त्यो पहल नगरपालिकाले लिनुपर्छ। अब मलाई लाग्छ निजी क्षेत्रले को पहलले मात्रै त्यो सम्भव देखिएको छैन। जबसम्म स्थानीय निकाय नगरपालिका सिद्धार्थ नगरपालिका लाग्दैन तबसम्म सम्भव होला जस्तो मैले मानेको छैन।
अहिले पछिल्लो समय के कस्ता पहल भएका छन् त?
अब अहिले हामी वास्तवमा स्थानीय निकायमै नगरपालिकालाई यो जग्गालाई एउटा संरक्षण गरौँ, अन्य जग्गा पनि खोज तलास गरौँ, केही जग्गाहरू व्यक्तिगत जग्गा हो भने अर्को ठाउँमा जग्गा दिएर पनि त्यो जग्गालाई अलि एकमिष्ट 6-7 बिघा सकेसम्म 10 बिघा जग्गा गरौँ। त्यो गरियो भने तपाईँहरूको अहिले पर्यटनलाई आएर पनि यो डन्डा करिडोरको लागि पनि एउटा बजेटको ठुलो पहल भइराखेको छ। त्यही करिडोरको माझमा त्यहाँ पनि भैरव मण्डप भयो भने यो पर्यटन क्षेत्रलाई पनि नगरपालिका सबै क्षेत्रलाई राम्रो हुन्छ भन्ने हिसाबले त्यही पहलमा मात्रै छौँ हामी। अन्य जग्गाको खोजी तलासतिर त सम्भव नहोला जस्तो लागिरहेको छ।
राज्यले व्यवसायीहरूलाई स्थान उपलब्ध गराउन नसक्दा व्यवसायीले शास्ति खेप्नु परेको छ। राज्यले भैरहवा क्षेत्रमा आफैले बनाएका संरचना प्रयोग गर्न सकेको छैन। त्यसैको ज्वलन्त उदाहरण हो भैरहवाको सेड, मेउडीहवामा रहेको क्वारेन्टाइन कार्यालय, हाट बजारमा रहेको दुईवटा भवन, नेसनल ट्रेडिङको भवन, भैलो भुजको भवन। यी भवन निर्माणमा राज्यको अरबौं खर्च भयो। अहिले यी क्षेत्र भूत बंगला बनेका छन्।